नमस्कार, शब्द एकाडेमी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईँहरूका बिचमा सधैँ जस्तै एमबिएस फोर्थ सेमेस्टरको भिडियोहरू ल्याउने क्रममा अर्को भिडियो लिएर उपस्थित छु। यसका लागि मैले आज तपाईँहरूका बिचमा तपाईँहरूले एकदमै डिमान्ड गरेको र यो सेमेस्टरको लागि, सेमेस्टर सिस्टमको लागि अति इम्पोर्टेन्ट च्याप्टरको रूपमा मानिने तपाईँको Unit 4, Capital Allocation on Risky Assets and Optimal Risky Portfolio। हेर्नुहोस् है, युनिट 4 हाम्रो Capital Allocation of Risky Assets and Risky Portfolio अन्तर्गत जुन युनिट 4मा रहेको छ, तपाईँहरूको लागि एकदमै इक्जाम भ्यू पोइन्टबाट इम्पोर्टेन्ट च्याप्टरको रूपमा रहन्छ। सम्भवतः यो युनिट 4 र युनिट 5बाट मिलाएर तपाईँहरूलाई केस आउने चान्सेस पनि बढी हुन्छ। केस क्वेसनको लागि पनि बढी इम्पोर्टेन्ट च्याप्टरको रूपमा मानिन्छ यो। हुन त सबै च्याप्टर आफ्नो ठाउँमा इम्पोर्टेन्ट छन्। युनिट 6 पनि त्यत्तिकै इम्पोर्टेन्ट छ, युनिट 2 पनि 3 पनि त्यस्तै छ, युनिट 2 3 भन्दा पनि। भन्दै म अब इक्जाममा केस कहाँबाट आउँछ भन्ने कुरा इन्भेस्टमेन्टमा भन्न त्यति सजिलो छैन, तैपनि हामीले प्रायोरिटीमा युनिट 4लाई राख्न सक्छौँ। भन्दै मैले आज एउटा सानो स्याम्पल क्वेसन लिएर तपाईँसँग उपस्थित छु। क्वेसन मेरो यस्तो छ आज, हेर्नुहोस्। You manage an equity fund, हेर्नुहोस् है, यो खनाल पब्लिकेसनको प्रब्लम नम्बर 11 हो। You manage an equity fund with expected risk premium 10%। हेर्नुहोस् है, तपाईँले एउटा इक्विटी फन्ड म्यानेज गर्नुहुन्छ जसको एक्सपेक्टेड रिस्क प्रिमियम 10% छ and expected standard deviation 14% छ। एक्सपेक्टेड स्ट्यान्डर्ड डेभिएसन तपाईँले म्यानेज गरेको इक्विटी फन्डको। The rate on treasury bill is 6%, treasury बिलको रेट 6% छ। Your client choose to invest 60,000 in her portfolio in your of her portfolio in your equity fund। हेर्नुहोस्, तपाईँको एउटा क्लाइन्ट छ जसले चाहिँ नि आफ्नो एमाउन्टमध्ये जति इन्भेस्टेबल फन्ड हो उसको, तपाईँको क्लाइन्टको, उसको इन्भेस्टेबल फन्डमध्ये 60,000 तपाईँको इक्विटी फन्डमा इन्भेस्टमेन्ट गर्न सोचिरहेछ भने and ₹40,000 in treasury bill money market fund भनेको उसको इन्भेस्टेबल फन्ड भनेको टोटल 40,000 र 60,000 र 40,000 1 लाख छ, जसमध्ये 60,000 तपाईँको इक्विटी फन्डमा इन्भेस्टमेन्ट गर्न खोजिरहेछ भने 40,000 ट्रेजरी बिलमा इन्भेस्ट गर्न खोजिरहेछ। What is the expected return and standard deviation of return? हेर्नुहोस्, expected return and standard deviation of return of your client portfolio भनेको छ। तपाईँको क्लाइन्टको पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ अफ रिटर्न कति हुन्छ भन्यो। त्यस्तै what is reward to volatility ratio for the equity fund, equity फन्डको रिवार्ड टु भोलाटिलिटी रेसियो कति हो भनेर तपाईँलाई सोधेको छ। यसको लागि हामीले गिभन लेखौँ। Given you manage equity fund with expected risk premium 10% भनेको छ। इक्विटी फन्ड तपाईँले म्यानेज गर्नुभएको छ भनेको एउटा पोर्टफोलियो म्यानेज गर्नुभएको छ जसको चाहिँ नि रिस्क प्रिमियम 10% छ भनेको के हुन्छ भन्दाखेरि risk premium of portfolio of equity fund premium भन्ने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको रिस्क फ्री रेटभन्दा कतिले बढी छ हो। त्यस कारणले तपाईँ आरपी माइनस आरएफ हो यो भनेको इक्वल टु 10% छ। आरपी माइनस आरएफ भनेको 10% छ। त्यस्तै एक्सपेक्टेड भनेको छ अझ मिन आरपी गराइदिनुहोस्। Mean RP minus RF equal to 10%। अनि तपाईँको एक्सपेक्टेड स्ट्यान्डर्ड डेभिएसन भनेको त पोर्टफोलियोकै कुरा गरिरहेको छ यसले। Standard deviation of return portfolio, standard deviation P equal to तपाईँको 14%। यहाँसम्म हामी गइयो, यो यसको गिभन लेख्यो, यो लेखियो। त्यस्तै the treasury bill rate is 6%। Treasury bill rate अथवा रिस्क फ्री रेट भन्न सक्छौँ हामीले। रिस्क फ्री रेट यसलाई आरएफले डिनोट गर्न सक्नुहुन्छ। RF equal to 6%। यहाँसम्म पनि हामी गइयो। अनि your client choose to invest 60,000 of her portfolio in your equity fund। हेर्नुहोस् है, 60,000 of her portfolio in your equity fund भनेको तपाईँको इक्विटी फन्डमा उसले 60,000 लगानी गर्न खोजिरहेछ।
बाँकी 40,000 फेरि उसले टिबिलमा लगानी गरिरहेको छ। भनेको क्लाइन्टले दुईवटा एसेट्स चुज गर्यो, एउटा तपाईँको रिस्की पोर्टफोलियो भनेको तपाईँको इक्विटी फन्ड, अनि अर्को भनेको रिस्क फ्री रिस्की एसेट्स अनि तपाईँको रिस्क फ्री एसेट्स टिबिल गरेर दुईटामा लगानी गर्नु खोजिरहेको छ। त्यस कारण यसबाट हामीले के गर्न सक्छौँ भने वेट अफ रिस्की एसेट्स र weight of risk free assets निकाल्न सक्छौँ। Weight of investment in risky assets, यसलाई हामीले वाइले डिनोट गर्न सक्छौँ। Y is equal to 60,000 divide by total भनेको 1 लाख भयो, is equal to 0.60। है, यसलाई हामीले वाइले डिनोट गर्छौँ। तपाईँले डब्लुपीले डिनोट गर्न सक्नुहुन्छ, proportion of risky assets Y भन् डब्लु डब्लु डब्लु, यसलाई के वाइ नभनेर तपाईँ डब्लु डब्लु वेट हो फेरि है, डब्लुले डिनोट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँको यहाँसम्म हामी गइसक्यौँ 40,000सम्म। अनि तपाईँको सोध्यो what is the expected return and standard deviation of return of your client. हेर्नुहोस्, expected return of client's portfolio, यसलाई हामीले अब केले डिनोट गर्ने हेर्नुहोस्, किन भन्दाखेरि एक्सपेक्टेड रिटर्न पोर्टफोलियो यहाँ प्रिमियममा छ, RP mean RP minus RF अथवा आरपी माइनस आरएफ तपाईँको 10% छ। अनि त्यहाँ पनि एउटा तपाईँको आरएफ तपाईँको कति छ हेर्नु, 6% छ। आरएफ 6% भनेको के हो भन्दाखेरि रिस्क फ्री रेट 6% अनि रिस्क प्रिमियम कति रहेछ भन्दा 10% भनेको 10 प्लस 6 16 भनेको एउटा पोर्टफोलियो रिटर्न त तपाईँसित छँदैछ। भन्नुको अर्थ हेर्नुहोस् है, यो कसरी भएको भन्दा प्रिमियम भनेको आरएफ भन्दा यो 10%ले बढी छ भनेको रिटर्न पोर्टफोलियो भनेको त तपाईँको 10 प्लस 6 गरेर 16 भइसक्यो, हो कि होइन? यहाँबाट हामीले रिटर्न पोर्टफोलियो कति छ भने थाहा पाउन सक्छौँ, किनभने प्रिमियम अफ पोर्टफोलियो रिटर्न भनेको है, रिस्क प्रिमियम अथवा पोर्टफोलियो रिटर्नको प्रिमियम 10% छ, जबकि रिस्क फ्री रेट 6% छ भने पोर्टफोलियो रिटर्न त 10 प्लस 6 गरेर यो 6 भन्दा 10ले बढी छ भनेको यो भनेपछि 10 प्लस 6 16% भइसक्यो। भनेको एउटा आरपी त तपाईँलाई गिभनमा छँदैछ भने यो expected return of client portfolio तपाईँले अब फेरि आरपी लेख्नुभन्दा तपाईँले complete portfolio return complete portfolio RC equal to what भन्न सक्नुहुन्छ, अथवा आरसी क्लाइन्ट पोर्टफोलियो आरसी भनेर पनि भन्न सक्नुहुन्छ, रिटर्न सी भयो। अनि त्यस्तै गरी standard deviation of return of your client portfolio भनेको छ, standard deviation of return of client portfolio। अब यसलाई केले डिनोट गर्नुहुन्छ हेर्नुहोस्, स्ट्यान्डर्ड डेभिएसन पीले डिनोट गर्नुहुन्छ भने पहिल्यै यहाँ छ standard deviation P, standard deviation of return portfolio standard deviation P पहिल्यै छ, त्यस कारण यसलाई पनि तपाईँले स्ट्यान्डर्ड डेभिएसन सी भनेर डिनोट गर्नुहुन्छ। ल हेर्नुहोस् है, दुईवटा रिक्वायर्ड हामीलाई सोध्यो। त्यस्तै गरी अर्को रिक्वायर्ड सोध्यो, what is the reward to volatility ratio for the equity fund. Reward to volatility ratio, reward to volatility ratio, volatility ratio अथवा यसलाई हामीले स्लोप पनि भन्छौँ। Slope is equal to what? Reward to volatility ratio भनेको स्लोप हो, स्लोप is equal to what पनि भन्यो। अब हेर्नुहोस् कसरी गर्ने यसलाई भन्दाखेरि हामीसँग फर्मुला छ, हेर्नुहोस् है कसरी गर्न सकिन्छ भन्दाखेरि पहिला त तपाईँलाई यो क्वेसनले सोधेको के हो भन्दाखेरि क्वेसनले सोधेको तपाईँलाई स्ट्यान्डर्ड डेभिएसन सी हो, त्यसपछि रिक्वायर्ड रेट अफ रिटर्न हो। अब स्ट्यान्डर्ड डेभिएसन सी हामीले कसरी निकाल्न सक्छौँ भने चाहिँ हामीसँग solution standard deviation C is equal to, जस्तै तपाईँको क्लाइन्टले लगानी गर्ने केमा हो हेर्नुहोस् त, क्लाइन्टले लगानी गर्ने 60,000 तपाईँको पोर्टफोलियोमा हो भनेको रिस्की एसेटमा हो, 40,000 रिस्क फ्रीमा हो भनेको ट्रेजरी बिलमा हो। भने यस्तो बेलामा ट्रेजरी बिलको तपाईँको स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स जिरो हुन्छ भनेको यो रिस्क फ्री एसेट्स हो, यसमा कुनै रिस्क रहँदैन, जसले गर्दा यसको स्ट्यान्डर्ड डेभिएसन जिरो हुन्छ, जसले गर्दा standard deviation C equal to Y into standard deviation P भनेको proportion of investment in risky assets.
वाइ भनेको के हो? Proportion of investment in risky assets अथवा weight of risky assets into risky एसेट्सको standard deviation. Standard deviation P भनेको हाम्रो यो रिस्की एसेट्सको स्ट्यान्डर्ड डेभिएसन हो। Standard deviation of risky assets into weight of risky assets गऱ्यो भने तपाईँको क्लाइन्टको स्ट्यान्डर्ड डेभिएसन आउँछ। किन भन्दाखेरि बाँकी प्लस तपाईँको 1 minus Y into standard deviation RF गर्नुहुन्छ अथवा स्ट्यान्डर्ड डेभिएसन टी बिल गर्नुहुन्छ भने स्ट्यान्डर्ड डेभिएसन टी बिलको रिटर्न त यो 0% हो भने यो 1 माइनस why जति भए पनि यो जिरो नै हुने भयो यो पार्ट, जसले गर्दा तपाईँको Y into standard deviation P हुने भयो। गर्दाखेरि अब यहाँ हेर्नुहोस्, यसबाट हामीले वेट निकाल्न सक्छौँ, किनभने हामीलाई रिस्क रिटर्न पोर्टफोलियो सोधेको छ। रिटर्नको लागि हामीलाई दुइटैको वेट चाहिन्छ। अब हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसन सी तपाईँलाई सँग गिभनमा छ। स्ट्यान्डर्ड डेभिएसन सी हामीले निकाल्नु छ होइन। Standard deviation C is equal to, sorry, standard deviation C हामीले निकाल्नु छ, यही निक्लिने भयो। वाइ भनेको कति हो? इन्भेस्टमेन्ट इन रिस्की एसेट्स हामीले गिभनमा लेखेका छौँ कतै, investment in risky assets Y is equal to 0.60, 0.60 into standard deviation P, portfolio standard deviation 14% छ। 14% गर्दा 14 6 जा 8.4% तपाईँको standard deviation of client portfolio भयो। हेर्नुहोस् है, क्लाइन्ट पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन 8.4%। यसको अर्थ के हुन्छ भने तपाईँको क्लाइन्टले टोटल 1 लाख मध्ये 60,000 तपाईँको इक्विटी फन्डमा, रिस्की एसेट्समा र 40,000 टिबिलमा लगानी गर्छ भने उसको स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न भनेको टोटल रिस्क भनेको उसको 8.4% हुन्छ। त्यस्तै तपाईँलाई यहाँ expected return of client portfolio भनेर सोधेको छ। यसलाई हामीले आरसीले डिनोट गरेका छौँ। आरसी is equal to तपाईँले लेख्न सक्नुहुन्छ RF plus Y into RP minus RF भनेर फर्मुला लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, risk free rate plus Y into RP minus RF भनेको risk premium equal to RF भनेको तपाईँसित गिभनमा छ RF 6%, 6% plus Y भनेको 0.60 into RP minus RF भनेको प्रिमियम हो, यो जुन 10% छ, 10% equal to 6% plus यो 10को 6, 60% भनेको 6% नै भयो, इक्वल टु 12%। यसरी तपाईँले क्लाइन्टको एक्सपेक्टेड रेट अफ रिटर्न पनि निकाल्न सक्नुभयो। त्यस्तै रिवार्ड टु भोलाटिलिटी रेसियो भनेको छ। Reward to volatility ratio अथवा slope equal to RP minus RF upon standard deviation P। यो सार्पर मेजर हो। सार्पर मेजर अनुसार तपाईँको स्लोप अथवा रिवार्ड टु भोलाटिलिटी रेसियो भनेको RP minus RF upon standard deviation P। अब आरपी भनेको तपाईँको return, RP minus RF return portfolio भनेको तपाईँको कति छ भन्दाखेरि कति निकाल्नु भएको छ? RP minus RF, RP minus RF, ल हेर्नुहोस् है, आरपी माइनस आरएफ भनेको तपाईँसित तपाईँको पोर्टफोलियोको राख्ने हो। आरपी माइनस आरएफ हामीसित एकमुष्ट 10 प्रिमियममा छ। 10 divide by standard deviation portfolio भनेको तपाईँको आफ्नो हो, यो इक्विटी फन्डको 14% हो। गर्दाखेरि तपाईँको यो 10 डिभाइड बाई 1/4 भनेको तपाईँको 0.7143 आउने भयो, 0.7143। भनेपछि यसरी तपाईँले स्लोप निकाल्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले क्लाइन्टको स्लोप पनि निकाल्न सक्नुहुन्छ। क्लाइन्टको स्लोप निकाल्नु पर्यो भने तपाईँको फर्मुला यहाँनिर चेन्ज हुन्छ, RC minus RF upon standard deviation C हुन्छ। क्लाइन्टको पोर्टफोलियो भोलाटिलिटी रेसियो अथवा स्लोप निकाल्नुहुन्छ भने आरसी माइनस आरएफ, आरसी भनेको तपाईँको यहाँ छ हेर्नुहोस् 12, क्लाइन्टको निकाल्नुहुन्छ भने 12 माइनस आरएफ भनेको 6 नै हो, अपन स्ट्यान्डर्ड डेभिएसन पी भनेको क्लाइन्टको स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन क्लाइन्टको तपाईँको यो हो 8.4। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यही क्वेसनलाई तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यही क्वेसनलाई तपाईँले यो वाइवाला अर्को फर्मुला जस्तै प्रब्लम 11 यो 10को थियो खनालको, अब 11मा गएर हेर्नुहुन्छ भने त्यहाँनिर कस्तो किसिमको गिभन छ भन्दाखेरि यसैलाई तपाईँले कसरी गर्न सक्नुहुन्छ, जस्तै यो why denote नगरेर तपाईँले डब्लुपी डिनोट गर्नुहुन्छ भने डब्लुपी 60% भयो, 1 माइनस डब्लुपी भनेको 40% भयो। हेर्नुहोस् है, 60% 40% 1 माइनस डब्लुपी। यो गरेर तपाईँले फेरि निकाल्न सक्नुहुन्छ। स्ट्यान्डर्ड डेभिएसन सी भनेको तपाईँले WP into स्ट्यान्डर्ड डेभिएसन पी। खालि डिनोटेसनमा मात्रै फरक हो। हामीले अघि why denote गरेका थियौँ यहाँ भने त्यहाँ डब्लु डिनोट गरेका छौँ, स्ट्यान्डर्ड डेभिएसन पी आयो। अब तपाईँले आरसी निकाल्दा यो फर्मुला नलगाएर यसरी पनि गर्न सक्नुहुन्छ। RC is equal to WP into, sorry, RP into 1 WP plus RF into 1 minus WP। हेर्नुहोस् है, RP into WP। RP return portfolio भनेको तपाईँले क्लाइन्टको पोर्टफोलियो राख्ने होइन, आफ्नो पोर्टफोलियो राख्ने हो। भनेको आरपी भनेको कति हुने भयो? प्रिमियम 10 छ, आरएफ 6 छ भनेपछि यहाँ 16% हुने भयो, 10 प्लस छ, प्लस यो आरएफ भनेको 6% छ इन्टु 1 माइनस डब्लुपी भनेको 1 minus 0.60 equal to 16% plus, sorry, 16% यहाँ वेट राखिएन, 16% इन्टु 0.60 प्लस 6 इन्टु त्यो भनेपछि 16% इन्टु 0.60 वेट गर्दा 16 छक्का 96, 9.6% प्लस यो भनेको 6 इन्टु 40%, 6 चौका 2.4% गर्दा 9 2 10 11 12% नै आउँछ। यसरी एन्सर एउटै आउँछ जुन तरिकाले गरे पनि। हेर्नुहोस्, यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँलाई आज मैले यो रिवार्ड टु भोलाटिलिटी रेसियो भनेको के हो भन्दाखेरि तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो पोर्टफोलियो अनुसार तपाईँले स्ट्यान्डर्ड डेभिएसन रिस्क हुन्छ, यतातिर तपाईँको रिटर्न पोर्टफोलियो हुन्छ भने जस्तै तपाईँले अहिले यो 10 रिस्क हो, यहाँ 20% तपाईँको रिटर्न छ भने अब यो रिस्क हो, हेर्नुहोस् है, स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क हो, 1 2 गर्दा यहाँ 10 आएको थियो। अब तपाईँ होइन 15% रिस्क लिन चाहनुहुन्छ भने तपाईँले रिस्क बियर गर्ने बित्तिकै अथवा 25% 30% तपाईँ रिटर्न चाहनुहुन्छ भने यो रिटर्न चाहने बित्तिकै तपाईँको रिस्क बढ्न जान्छ। भनेको रिस्क बढ्ने बित्तिकै तपाईँले केही न केही रिटर्न पाउनु पर्ने हुन्छ। पहिला तपाईँको यहाँ 10 तपाईँको रिस्क थियो भने अब तपाईँको यो बेलामा 20 रिटर्न थियो भने अब तपाईँले 15 रिस्क भनेको 5 रिस्क बढाउनुहुन्छ भने त्यही रेसियोमा तपाईँको रिटर्न पनि बढ्नुपर्छ। यसलाई भनिन्छ हामीले प्राइस भोलाटिलिटी रेसियो भनिन्छ अथवा स्लोप भनिन्छ। यो स्लोपको फिगरको बारेमा अथवा यसको क्यापिटल एलोकेसन लाइन र क्यापिटल मार्केट लाइनका न्युमेरिकलहरू मैले यसपछिका भिडियोहरूमा क्रमशः ल्याउने कोसिस गर्नेछु। अहिले तपाईँलाई यो भिडियो पश्चात मैले प्रब्लम 10 र 11, 12 यो तिनवटा क्वेसन आफै सेल्फ प्र्याक्टिस गर्नको लागि अनुरोध गर्दै म यसपछि यस युनिट 4बाट investment management MBS first semester unit 4बाट अरू भिडियोहरू पनि म क्रमिक रूपमा प्रस्तुत गर्नेछु। यसबाट म त्यति धेरै भिडियोहरू ल्याउँदिनँ, तर पछाडि रहेका जुन केसहरू छन्, अस्मिता पब्लिकेसनमा रहेका र खनाल पब्लिकेसनमा रहेका केसहरू म तपाईँहरूको बिचमा अवश्य प्रस्तुत गर्नेछु। तर प्रस्तुति खालि मेरो मात्रै भइरहेको छ, तपाईँहरू अलिकति सुस्ताएर निदाएर बस्नुभएको छ। एउटा कमेन्ट दिन पनि तपाईँलाई गाह्रो लागिरहेछ। कृपया कमेन्टको कन्जुसाइ नगर्नुहोला, किनभने म पछिल्लो दिनमा गएर तपाईँहरूको कमेन्टको कारणले, कमेन्ट नदिएको कारणले भिडियो रोक्नुपर्छ कि भन्ने अवस्थामा पनि पुगिसकेको छु। एकदमै व्यस्तताका बावजुद मैले तपाईँहरूको बिचमा कतिपय साथीहरूको आग्रहका कारण नै म भिडियोहरू बनाइरहेको छु। सबै साथीहरूले कमेन्ट गरेर अलिकति हौसला बढाउनु भयो भने मलाई पनि अलि जाँगर चल्नेछ भन्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।